चीनको 6 दिवसीय औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङबीच बुधबार बेजिङको थानआमन स्थित ग्रेट हल अफ the पिपुल्समा भेटवार्ता भयो। प्रधानमन्त्री ओलीसँगको डेलिगेसनसँग सामूहिक वार्तामा बस्नुअघि सी र ओलीबीच छुट्टै कोठामा कुराकानी भएको थियो। झन्डै 20 मिनट जति सीसँग छुट्टै भेटवार्तामा के कुराकानी भयो भन्ने कुरा तत्काल सार्वजनिक भएको छैन। सीसँगको सामूहिक भेटवार्ता सकिएपछि पत्रकार सामु देखा परेका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले व्यग्रताका साथ सोधिएका सबै जिज्ञासाको जवाफ दिएनन्। पत्रकारमाझ प्रश्न उठिरहेको थियो, सानो समूहबीच दुई नेताबीच भएको छुट्टै भेटवार्तामा के कुरा भयो? मिडिया मन्त्री ज्ञवालीले छुट्टै भेटवार्तामा भएका कुराहरूबारे पत्रकारहरूलाई केही नखुलाउने ध्येयले मुसुक्क मुस्कुराए र टारिदिए। यो छुट्टै भेटवार्ता पश्चात ओली र सी सामूहिक रूपमा वार्तामा सामेल भएका थिए, जुन वार्तामा नेपालबाट प्रधानमन्त्री ओली, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, ऊर्जा मन्त्री वर्षमान पुन र भौतिक निर्माण तथा यातायात मन्त्री रघुवीर महासेठ लगायत थिए भने चीनबाट राष्ट्रपति सी जिनपिङको टोलीमा स्टेट काउन्सिलर याङ चेइची, परराष्ट्र मन्त्री Wang Yi, National Development and Reform कमिसनका अध्यक्ष हे जेफिल्ड लगायत थिए। त्यस क्रममा भएको कुराकानीबारे जानकारी दिँदै मन्त्री ज्ञवालीले नेपालले नयाँ संविधान, निर्वाचन र संविधान बमोजिमको सामाजिक व्यवस्था अवलम्बन गरेकोमा प्रशंसा गर्दै नेपालको विकासमा साझेदार हुने चिनिया इच्छा प्रकट भएको बताए। रेल मार्गको प्रसङ्गमा राष्ट्रपति सीले भने, बेल्ट एन्ड रोड BRI परियोजना अनुरूप चिनिया रेल तिब्बतको सिगात्सेसम्म पुगेकाले नेपालको राजधानीसम्म पुग्ने कुनै टाढाको कुरा होइन, के गर्नुपर्छ चीन छलफल गर्न तयार छ। सीको भनाइबारे जानकारी दिएपछि मन्त्री ज्ञवालीले आफ्नो भनाइ पनि पत्रकार माझ प्रस्तुत गरे। उनले भने, रेलको सम्भाव्यता अध्ययन अगस्तसम्ममा सकिन्छ, 6.5 वर्षभित्र रेलमार्ग निर्माणले एउटा प्रारूप लिन्छ भन्ने कुरा मेरो केटाकेटी दिमागले सोचिरहेको छ, त्यो त म प्राविधिक मान्छे होइन। पत्रकारले रेलमार्ग निर्माणका लागि सहयोग गर्नुभयो त भनेर सोद्धा प्राथमिकता मित्रता हो, सहयोग त्यसपछिको कुरा भएको ज्ञवालीले सुनाए। उनले पूर्वाधार कनेक्टिभिटी, क्रस बोर्डर, उत्तर दक्षिण रेलमार्गका कुरामा एकतर्फी परनिर्भरता हट्ने गरी सहयोग गरिदिए हुन्थ्यो भन्ने आशयले नेपालले कुरा राखेको बताए। एक चीन नीतिको समर्थन गरेकोमा नेपालप्रति धन्यवाद व्यक्त गर्दै सीले नेपाल र चीनबीचको सम्बन्धलाई लिएर अन्य देशले चिन्तित हुनुपर्ने बरु यो स्वाभाविक सम्बन्ध भएकोमा जोड दिए। प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले सीलाई नेपाल भ्रमणका निम्ति पठाएको निम्तो हस्तान्तरण गरे र नेपाली जनता उनलाई स्वागत गर्न आतुर रहेको बताए। प्रत्युत्तरमा सीले अनुकूल मितिमा खबर गर्ने सुनाए। प्रधानमन्त्री ओलीले चिनिया समयअनुसार बिहिबार अपराह्न 4 बजेतिर प्रधानमन्त्री ली खछ्याङसँग भेट्ने कार्यक्रम तय भएको छ।